Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दशैंको महाअष्टमीका दिन आइतबार आधुनिक नेपालीको इतिहासमै पहिलो पटक सभामुख कृष्णबहादुर महरा सभामुखको सवारी निवास बालुवाटारबाटै हिरासतमा जाने तयारीमा थिए। आफ्नै कारमा जाने कि प्रहरीको सरकारी सवारी साधनमा जानेमा महराले एकछिन विवाद निकाले। प्रहरीले उनलाई उनकै सवारीमा लैजान सहमति जनायो। त्यसपछि उनलाई सबै प्रक्रिया पुर्याएर हिरासतका लागि निकालियो। सभामुखको सवारी निवासबाट उनी निस्कँदै गर्दा 6:14 भएको थियो। निकै ठूलो सुरक्षा बन्दोबस्तीका बीच महरालाई बाहिर निकाल्दै गर्दा सदा देखिने भन्दा बिल्कुल अलग दृश्यहरू देखिरहेको थियो। सधैँ निवासभित्र आउँदा र बाहिर जाँदा सभामुख महराका लागि सम्मानका साथ सलामीमा उठ्ने हातहरू आइतबार कतै पनि उठेको देखिएन, बरु हात बाँधेर पछाडि राखेको पाइयो। उनका लागि ढोकामा खडा सुरक्षाकर्मीहरूले उनलाई लैजान बाटो खोली गराउन लागि परे। सरकारी निवासबाट हिरासततर्फको यात्रा सुरु हुनु अघिदेखि नै सुरक्षाकर्मीहरू स्वयं पनि महराको गत आइतबारको घटनाको बारेमा चर्चा गरिरहेका थिए। देशकै पाँचौं वरीयताको व्यक्तिको भण्डाफोर भएको यौन दुर्व्यवहारको घटनाले देशलाई लज्जित बनाइरहेका बेला सुरक्षाकर्मी पनि लज्जाको भावमा उनलाई विदाई गरिरहेका थिए। सामाजिक सञ्जालमा प्रोपोगान्डा गर्ने कार्यकर्ताहरू पनि दशैंमा रमाइरहेको देखियो, उनलाई साथ दिन आएको देखिएन। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुराचारको आरोप लागेका तत्कालीन सभामुख कृष्णबहादुर महरा विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनलाई साँझ 6:14 सभामुख निवासबाटै पक्राउ गरी लगिएको थियो। उनलाई एक रातो कारमा लगिएको हो। पक्राउ परेका महराको प्रहरी अनुसन्धान प्रक्रिया आइतबार मात्रै थाल्ने भएको छ। पक्राउ परेसँगै उनको संसद पद पनि निलम्बनमा परेको छ। उनलाई नियन्त्रणमा लिन उपसभामुखले अनुमति दिए लगत्तै उनको संसद पद समेत निलम्बन भएको थियो। यसअघि उनले सभामुख पदबाट दिएको राजीनामा स्वीकृत भइसकेको छ। नेपालको इतिहासमा बहालवाला उच्च पदस्थ व्यक्ति गैर राजनीतिक कारणबाट पक्राउ परेको यो पहिलो घटना हो। सरकारी निवासबाटै उच्च पदस्थ व्यक्ति गैर राजनीतिक कारण पक्राउ परेको पनि यो पहिलो घटना हो। महरालाई पक्राउ गरी किटानी जाहेरी दिएको बानेश्वर प्रहरी प्रभाग लैजाने तयारी भए पनि उनलाई सिंहदरबार प्रहरी वृत्तमा राखिएको छ। देशभर दशैंको माहौलमा आफन्तहरू भेटघाटमा रहेका बेला महरा भने दशैंका बेला हिरासतमै दशैं मनाउन बाध्य भएका छन्। काठमाडौँ जिल्ला अदालतको आइतबार महरा विरुद्ध पक्राउ पुर्जी जारी गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको हो। अदालतमा न्यायाधीश वज्रेश प्याकुरेलको इजलासले महरालाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। पीडित महिलाले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा शनिबार जबरजस्ती करणी उद्योगमा उजुरी दिएपछि प्रहरीले महरालाई पक्राउको तयारी गरेको थियो। पक्राउ गर्ने गृहकार्य विषयमा प्रहरीले गृहमन्त्री रामबहादुर थापासँग परामर्श गरेको थियो। गत आइतबार असोज 12 गते राति महराले आफूलाई बलात्कार गरेको भन्दै हाम्रा कुरा मार्फत रोशनी शाहीले सोमबार असोज 13 गते खुलासा गरेकी थिइन्। लगत्तै मङ्गलबार असोज 14 गते नै विभिन्न दबावमा परी आफूलाई बलात्कार नभएको भन्दै हाम्रा कुराका सम्पादकलाई सामाजिक सञ्जालबाट आरोपित गरेकी थिइन्। तर पछि उनको सामाजिक सञ्जाल पनि अरू नै व्यक्तिले चलाएको प्रमाणित भएको थियो। स्रोतका अनुसार घटना भएको छैटौं दिन बानेश्वर प्रहरी वृत्तमा भएको लामो छलफलपछि उजुरी दर्ता भएको हो। प्रहरीले गरेको प्राविधिक अनुसन्धानमा महरा आइतबार रोशनीको कोठामा देखिएको पुष्टि भएको थियो। महरा स्वयंले पनि हाम्रा कुरालाई आफू महिलाको कोठामा गएको बताएका थिए।